कुनै कुरामा तपाईँ आफूलाई एक्स्ट्रा फिल गर्नुहुन्छ भने त जहाँ जुनसुकै संसारमा जे गरे पनि त्यसमा चाहिँ राम्रो गर्न सकिन्छ जस्तो मलाई लाग्छ होइन। अनि यहाँ चाहिँ अलिकति स्किल बेस्ड मार्केट छ, तपाईँसँग स्किल छ भने त्यसले काम गर्छ होइन। हेल्थ रिलेटेड कोर्स त भइ नै हाल्यो। त्यसपछि अर्को अझै राम्रो कुरा भनेको चाहिँ एकदमै धेरै राम्रो भनेको स्किल ट्रेड्सहरू भन्दाखेरि सिधा कुरा भन्दाखेरि तपाईँ केही कुरामा प्यासनेट हुनुहुन्छ, एकदमै लागिरहनु भएको छ भने कम्प्लिटली सेक्टर चेन्ज गर्न पर्दैन। हेलो, नमस्ते and a very warm welcome Nepal. तपाईँहरूलाई स्वागत छ मेरो अर्को ब्लगमा। अर्को ब्लग फेरि इन्फर्मेसन तपाईँहरू समक्ष ल्याएर म उपस्थित भएको छु। मैले जानेका बुझेका कुराहरू जुन चाहिँ तपाईँहरूलाई इम्प्याक्टफुल हुन्छन् भन्ने लागेर चाहिँ मैले आजको यो ब्लग रेडी गर्न गइरहेको छु होइन, प्रिपेयर गर्न गइरहेको छु, रेडी गर्न गइरहेको छु होइन। र अस्ति मैले एउटा ब्लग बनाएको थिएँ, भिडियो बनाएको थिएँ, 2024मा क्यानाडा आउने कि नआउने भन्ने भिडियो थियो होइन, जहाँ चाहिँ मैले डिफ्रेन्ट कुराहरू, कोर्सहरू पनि हेल्थ रिलेटेड कोर्सहरूमा आउनुहोस् भन्ने खालको अलिकति भनेको थिएँ। तर पनि त्यो कुरालाई चाहिँ अलिकति इलाबोरेट गरेर आजको भिडियोमा भन्न गइरहेको छु होइन। कुन कोर्समा आउने कुन कोर्समा नआउने भन्ने कुरा चाहिँ आजको भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ। फर्स्टमा चाहिँ कुराकानी गरौँ कुन कोर्समा नआउने भन्ने कुराकानी गरौँ है। अब यो कुन कोर्समा नआउने भन्दाखेरि चाहिँ म तपाईँहरूलाई मैले भन्दा पनि फोटो देखाएर नै यो कुराको इलाबोरेट गर्न चाहन्छु होइन। 2018देखि 2023मा चाहिँ होइन यतिजना मान्छेहरू चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सहरू चाहिँ यो कोर्सहरू पढ्न आउनुभयो अरे क्या। यो फोटो मजाले हेर्नुहोस् होइन, मैले स्क्रिनमा राखिदिन्छु यो फोटो तपाईँहरूलाई। अनि यो कोर्समा तपाईँले हेर्न सक्नुहुन्छ हस्पिटालिटी, टुरिज्म होइन, बिजनेस म्यानेजमेन्ट रिलेटेड कोर्सहरूमा कति धेरै मान्छे आउनु भएको छ क्या। अब यसबाट के प्रश्न हुन्छ भन्दाखेरि 4 लाखजना बिजनेस पढ्न आइराख्नु भएको छ होइन, कम्पिटिसन बढिरहेछ भन्ने कुरा त हामीलाई थाहा भयो नि त। जहाँ कम्पिटिसन हुन्छ त्यहाँ चाहिँ अब थोरै जब भन्नाले कस्तो भने डिमान्ड र सप्लाईको कुरा भयो नि त होइन। डिमान्ड अब सप्लाई बढी भइरहेको छ, डिमान्ड जस्तो 4 लाख सप्लाई भइरहेछ नि त एक प्रकारले, अनि 1 लाख मात्र डिमान्ड छ भन्दा 3 लाख त बेरोजगार हुनु पऱ्यो नि त होइन। ल अब चाहिँ मैले कपी पेन ल्याएरै बसेँ होइन, पेन त छैन कपी मात्रै, जस राम्रो छ, आनन्द पनि छ यहाँ होइन। अनि अनुहार पनि अलिकति क्लोजअप देखियो होला तपाईँहरूलाई। र अब मैले यस्तो कुराकानी भन्नुपर्दाखेरि चाहिँ मेरै हुन्छ नि, मेरो पर्सनल ओपिनियन भन्नुपर्दाखेरि चाहिँ कुनै कुरामा तपाईँ प्यासनेट हुनुहुन्छ, कुनै कुरामा तपाईँ आफूलाई एक्स्ट्रा फिल गर्नुहुन्छ भने त जहाँ जुनसुकै संसारमा जे गरे पनि त्यसमा चाहिँ राम्रो गर्न सकिन्छ जस्तो मलाई लाग्छ होइन। तर त्यो भन्दैमा अब कतिको चाहिँ मैले के देख्छु भन्दाखेरि एकदमै विदेश आउने भनेपछि चाहिँ त्यो केही पनि नबुझिकन क्या, कोर्स जेसुकै होस्, ठाउँ जुनसुकै होस्, जहाँसुकै जे भए पनि जान्छु भनेर भिजा मात्र लागोस् भन्ने धेरैको मेन्टालिटी मैले पाएको भएर र केही हदसम्म म पनि पहिला त्यस्तै खालको केही हदसम्म है फेरि होइन भएको भएर चाहिँ मैले चाहिँ तपाईँहरूलाई यो कुराहरू भनिरहेको छु। के हुन्छ नि, एकदमै तपाईँ एक्स्ट्रा नै हुनुहुन्छ भने त तपाईँले जुनसुकै फिल्डमा गएर राम्रो गर्न सक्नुहुन्छ। त्यो मान्छेहरूको लागि भन्दा पनि अलिकति आइडिया नभएको मान्छेहरूलाई चाहिँ म यो कुरा गरिरहेको छु होइन। यो कुराकानी गरौँ, कुनै पनि कुरा जेनेरिकवाला कुरामा नआउनुहोस् क्या। जस्तो बिजनेस भनेर होइन, बिजनेस एडमिनिस्ट्रेसन भन्यो होइन, इन्टरनेसनल बिजनेस म्यानेजमेन्ट भन्यो होइन, यस्तो खालको जेनेरिक कुराहरूमा चाहिँ आउँदाखेरि गाह्रो पर्छ कि तपाईँको स्किल चाहिँ केहीमा पनि हुँदैन कि तपाईँले पढिसक्नुहुन्छ तर पनि तपाईँलाई के आउँछ भन्दाखेरि केही नै आउँदैन क्या। अनि यहाँ चाहिँ अलिकति स्किल बेस्ड मार्केट छ, तपाईँसँग स्किल छ भने त्यसले काम गर्छ होइन। त्यो भएको कुरा हार्ड स्किल्स भनौँ न, हामी सफ्ट स्किल्स र हार्ड स्किल्स भन्छौँ। सफ्ट स्किल्स भनेको त कम्युनिकेसन स्किल्सहरू भयो होइन र पर्सनालिटी भयो। तर हार्ड स्किल्सहरू भनेको चाहिँ कुनै कुरा जस्तो अब एडिटिङ भनेको हार्ड स्किल भयो कि भन्न खोजेको कुनै कुरा अलिक बढी टाइम लाग्छ या पर्सनालिटी बेस्ट भयो भने त्यो सफ्ट स्किल भयो, जुन चाहिँ अलिकति टेक्निकल बेस्ट भयो त्यो चाहिँ हार्ड स्किल भन्छौँ हामी त्यसलाई होइन। त्यो हार्ड स्किल्सहरू सिक्न पऱ्यो भन्न खोजेको। अब तपाईँ बिजनेस, तपाईँलाई मार्केटिङमा इन्ट्रेस्ट छ भने होइन, मार्केटिङ जेनेरिक भयो, तर त्यसको बेसिक जेनेरिक चाहिँ मार्केटिङ भयो, तर त्यसको एकदमै एउटा स्पेसिफिक जाँदाखेरि डिजिटल मार्केटिङ एउटा यसको पार्ट भयो नि त। तर डिजिटल मार्केटिङको स्कोप पनि छ नि त होइन। भन्नुको अर्थ डिजिटल मार्केटिङ पढेर तपाईँहरूलाई पिआरमा चाहिँ गाह्रो गाह्रो होला, तर पनि तपाईँले डिजिटल मार्केटिङ पढेर तपाईँले रिलेभेन्ट जब ल्यान्ड गर्न होइन, तपाईँको राम्रो छ भने तपाईँले गर्न सक्नुहुन्छ। भन्नुको अर्थ तपाईँले चाहिँ एकदम जेनेरिक कोर्स भन्दा पनि होइन स्पेसिफिक हुने खालको कोर्सहरू चाहिँ ल्याएर आउनुभयो भने त्यसले तपाईँलाई चाहिँ करियरमा हुन्छ डेभलपमेन्ट गर्नको लागि, यहाँ आएर रिलेभेन्ट जब ल्यान्ड गर्नको लागि चाहिँ हेल्प गर्छ होइन। अहिले पिआरसिआरको चाहिँ मैले कुरा गरिरहेको छैन, अहिले चाहिँ तपाईँलाई कुराकानी गरिरहेको भनेको जब ल्यान्ड गर्ने कुरा होइन। अब तपाईँसँगमा केही ट्यालेन्ट होला, जस्तो अब कोही अब ब्याचलर्स गरिसक्नु भएको छ, तपाईँसँग एउटा प्यासनेट भएर एउटा काम गरिरहनु भएको थियो। सो मेरो केसमा म चाहिँ मिडियातिर प्यासनेट थिएँ होइन, त्यो भएर मेरो रिलेभेन्ट इन्ट्रेस्टको कुरा डिजिटल मार्केटिङ भएको भएर I'm studying digital marketing, जुन चाहिँ पिआरको लागि खासै हेल्प नगर्ला होइन। पिआरलाई हेल्प गर्ने कोर्सेसहरू डिफ्रेन्ट छन्, त्योको बारेमा एकछिनमा चर्चा गरौँला होइन। तर मैले भन्न खोजेको जेनेरिक कोर्सहरूमा नआउनुहोस्, अलिकति डेप्थ कोर्सहरूमा, भन्न खोजेको स्पेसिफिक खालको कोर्समा आउनुहोस् के होइन। त्यो भएपछि सजिलो भयो नि त स्पेसिफिक कोर्समा आएपछि। अर्को नआउनु पर्ने कोर्स भनेको हस्पिटालिटी एन्ड टुरिज्म म्यानेजमेन्ट खालको कोर्सहरूमा होइन तपाईँ नआएको राम्रो भन्छु। र अब हस्पिटालिटी एन्ड टुरिज्म म्यानेजमेन्ट भनेको एउटा भयो, तर त्यसमा पनि सेफ होइन, कलिनरी म्यानेजमेन्ट भन्ने कोर्सहरू चाहिँ अलिकति फेरि त्यो स्पेसिफिक गयो कि। कुनै पनि कोर्स चाहिँ जेनेरिक कोर्सहरूमा नआउनुहोस् है त, सेल्स एन्ड मार्केटिङ भनेर नआउनुहोस् कि, तर स्पेसिफिक डिजिटल मार्केटिङ भनेर आउँदा भयो होइन। आइटीको पनि सिम्पल अब IT related course भन्दा पनि अलिक स्पेसिफिक खालको कोर्समा तपाईँ आउनुभयो भने त्यसले चाहिँ तपाईँलाई राम्रो गर्न सक्छ, यदि तपाईँ त्यसमा प्यासनेट हुनुहुन्छ भने है। प्यासनेट हुनुहुन्छ भने, प्यासनेट हुनुहुँदैन भने त तपाईँको त्यो कोर्सहरू त तपाईँले नगरेकै राम्रो होइन। पिआरलाई हेल्प गर्ने खालको कोर्सहरू गर्दा हुन्छ त्यसपछि चाहिँ होइन। र अब फाइन आर्ट्सको कुराहरू छ, जस्तो म पनि एउटा प्यासनेट एउटा कुरामा प्यासनेट भएको मान्छे भएर त्यो कुराहरू रिलेभेन्ट गर्ने मान्छेहरू पनि हुनुहुन्छ होला भनेर मैले कुरा राखिरहेको छु होइन। जस्तो अब जर्नलिजम गरेका मान्छेहरू होइन, सोसल साइन्सहरू पढाए मान्छेहरू अब आफ्नै फिल्ड गरौँ भन्ने हुन्छ नि त, तर यहाँ आइसकेपछि त्यो गाह्रो छ कि। हिस्ट्री, जियोग्राफी होइन, ल्याङ्ग्वेजेस कोर्सहरू चाहिँ यहाँ चाहिँ खासै धेरै कामहरू नभएको अवस्था छ। तपाईँहरू त्यो कुराहरू तपाईँहरूले ध्यान दिनु होला भनेर भन्न चाहन्छु होइन। र एकदमै धेरै प्यासनेटै हुनुहुन्छ भने अब रिलेभेन्ट पनि हुनु पऱ्यो नि त त्यो कुरा त होइन, आजको समयमा रिलेभेन्ट हुनु पऱ्यो नि त, त्यो पनि तपाईँले ख्याल गर्नु होला। अब चाहिँ कुन कोर्समा आउने भन्ने कुरामा मैले अस्ति भने जसरी हेल्थ कोर्सहरूमा होइन, हेल्थको पनि अब PSW भन्ने छ हाम्रो यो पर्सनल सपोर्ट वर्कर भन्छ होइन, त्यो कोर्समा एकदमै राम्रो डिमान्ड छ, तपाईँहरू चाहिँ त्यसमा आउन सक्नुभयो। अर्को भनेको चाहिँ अब यो अर्ली चाइल्डहुड एजुकेसन भन्ने छ होइन, बच्चाहरूलाई हेर्ने होइन, त्यस्तो खालको त्यसमा पनि राम्रो छ होइन, पैसा पनि लगभग $25-26 बाट सुरु हुन्छ होइन। त्यसपछि अब नर्सिङ एकदमै राम्रो छ यहाँ होइन, नर्सिङको पनि तपाईँ नर्सिङ गर्नलाई पनि आउन सक्नुभयो होइन। र नर्सहरू पनि प्रायः चाहिँ PSW गरेर पछि हुन्छ नि त्यसरी पनि छिर्ने गर्नुभएको छ। नेपालको नर्सहरू पनि यता PSW पढ्ने देखाएको छु मैले। अनि डिफ्रेन्ट हेल्थ रिलेटेड कोर्सहरू पनि यहाँ एकदमै धेरै राम्रो छ होइन। र अब हेल्थ रिलेटेड कोर्स त भइ नै हाल्यो। त्यसपछि अर्को अझै राम्रो कुरा भनेको चाहिँ एकदमै धेरै राम्रो भनेको स्किल ट्रेड्सहरू भनिन्छ क्या। स्किल ट्रेड्स भनेको चाहिँ हाम्रो अब नेपालमा हामी भन्छौँ नि प्लम्बर, कार्पेन्टर भन्छौँ नि होइन, अनि मेकानिक्सहरू एकदमै राम्रो छ क्या। त्यसको तपाईँ त्यो पढ्न यहाँ आउनुभयो भने पनि तपाईँलाई पिआरको लागि पनि त्यसलाई हेल्प गर्छ, किनभने गभर्मेन्टले सपोर्ट गरिरहेको अवस्था छ। र अर्को कुरा भनेको तपाईँले स्किल पनि गेन गरिसकेपछि जबको लागि चाहिँ प्रब्लम हुँदैन। मैले अब यो पछिल्लो पछाडिका कुराहरू जुन जुन भने नि त्यो सबैलाई त्यसलाई सबैलाई चाहिँ त्यो रिलेट नहुन सक्छ क्या, सबैलाई यो पढ्नु मन नलाग्न सक्छ क्या। तर म भएको मलाई पनि त पढ्न मन लागेन नि त, मलाई पनि यो कुराहरू इन्फर्मेसन केही हदसम्म थियो मलाई होइन, यो राम्रो छ भन्ने, तर पनि इन्ट्रेस्टको विषय पनि अलिकति नभइसकेपछि चाहिँ एउटा आफ्नै फिल्डमा गरौँ केही भन्ने मान्छेहरूलाई चाहिँ आफ्नो फिल्डमा पनि तपाईँले साइड हसल चाहिँ गर्नै पर्छ। भन्नुको अर्थ साइड हसलको मिनिङ भनेको चाहिँ तपाईँले चाहिँ स्किल्सहरू अझै डेभलप गर्ने होइन। जस्तो तपाईँलाई डिजिटल मार्केटिङमा छ भने डिजिटल मार्केटिङको अरू आफ्नो कलिग्स, आफ्नो साथीहरूभन्दा पनि बेटर भएर अगाडि बढ्नुभयो भने तपाईँले चाहिँ अलिकति लाइफमा राम्रै गर्ने, जब पाउने पोसिबिलिटी बढी भयो होइन। र जब पाइसकेपछि त पिआरको मैले भने अब आज गाह्रो गाह्रो बनाएको अवस्था छ, 1-2 वर्षपछि फेरि अर्को गभर्मेन्ट चेन्ज भएर होइन, इमिग्रेन्टले चलाइदिएछो, इमिग्रेसनले चलाइदिएछो, केही न केही हेल्प गर्ला। तर पनि तपाईँ त आफ्नो जब त ल्यान्ड गर्न सक्नु पऱ्यो नि त फर्स्टमा। तपाईँ आफ्नो ठाउँमा स्ट्रङ भएपछि त्यो पिआरहरू पनि बन्दै जान्छन् भन्ने पनि लाग्छ मलाई होइन। स्किल ट्रेड्स, हेल्थ होइन, अब यस्तो यस्तो कोर्सहरूमा तपाईँहरू आउँदाखेरि चाहिँ अलिक बेटर हुन्छ। स्किल ट्रेड्सको पनि थुप्रै खालको प्रोग्राम्सहरू छ, मेकानिकदेखि लिएर होइन, एयरक्राफ्ट मेन्टेनेन्स भन्छ होइन, त्यो चाहिँ अब कलेजहरूमै हुन्छ, एकदम ह्यान्ड्स अन एक्सपिरियन्सवाला हुन्छ, तपाईँहरू त्यो चाहिँ गर्न सक्नुहुन्छ। र अब अर्को कुराकानी गरौँ, ब्याचलर्स गरिसक्नु भएको छ, अब मास्टर्सको कुरा छ होइन। अब मास्टर्सलाई पनि मैले अघि पनि भने, अस्तिको भिडियोमा पनि भनेको थिएँ होइन, त मास्टर्सलाई चाहिँ गभर्मेन्टले सपोर्ट गरिरहेको अवस्था छ, त्यो भएर त मास्टर्स पढ्न चाहनुहुन्छ भने चाहिँ आउनुहोस् भन्छु होइन। तर प्यासनेटै हुनुहुन्छ भने कुनै कुरामा आउनुहोस्, त्यही साइड हसल लाइक साइड आफ्नो एउटा आफूलाई डेभलप गर्ने कुराहरू चाहिँ गर्नुहोस् होइन। मास्टर्स गर्न चाहिँ आउँदाखेरि अब तपाईँ सोसल वर्कको ब्याकग्राउन्ड छ भने मास्टर्स इन सोसल वर्क गर्दाखेरि पनि यहाँ राम्रो छ होइन, पे राम्रो छ, सबै कुराहरू त्यो पनि राम्रो भयो। जुनसुकै ब्याकग्राउन्ड छ भने तपाईँ चाहिँ मास्टर्स गर्न आउँदाखेरि चाहिँ तपाईँले 3 इयर्सको वर्क पर्मिट पाउनुहुन्छ एक वर्ष आउँदाखेरि पनि होइन, त्यो पनि राम्रै कुरा हो। त्यसले पनि तपाईँलाई चाहिँ ग्रो गर्नको लागि हेल्प गर्छ र पिआरको लागि पनि मास्टर्सलाई चाहिँ प्रायोरिटाइज गरिरहेको अवस्था छ होइन। र मैले भन्न खोजेको कुरा चाहिँ कन्क्लुड गर्नु पर्दाखेरि सिधा कुरा भन्दाखेरि तपाईँ केही कुरामा प्यासनेट हुनुहुन्छ, एकदमै लागिरहनु भएको छ भने कम्प्लिटली सेक्टर चेन्ज गर्न पर्दैन। तपाईँ साँच्चीकै प्यासनेट हुनुहुन्छ भने होइन, त्यसमा वर्क गरेर तपाईँ एउटा स्पेसिफिक भएर एउटा स्किल डेभलप गरेर चाहिँ आउन सक्नुहुन्छ। तर तपाईँलाई होइन मलाई मतलब छैन, म गएर राम्रो पैसा मात्र कमाउने हो, जेसुकै काम पनि म गर्न सक्छु भन्ने छ भने तपाईँहरू चाहिँ यो मैले भनेको कोर्सहरू होइन, पिआरलाई सपोर्ट गर्ने कोर्सहरू चाहिँ हेरेर आउनु होला होइन। र अब तपाईँको ब्याकग्राउन्ड पनि मिल्न पऱ्यो, फेरि अब ब्याकग्राउन्ड मिल्न पऱ्यो, तपाईँले भिजा पनि पाउनु पऱ्यो नि त यहाँ आउनुलाई, त्यो भएर त्यो कुराहरूको पनि ख्याल राख्नु होला। र त्यही नै हो होइन, यो कोर्सहरू चाहिँ चुज गर्नु होला भनेर भन्न चाहन्छु। जेनेरिक कोर्सहरू चाहिँ अलिकति चुज नगर्नु होला, कन्सल्टेन्सीले जे भन्छ त्यही नमान्नु होला। कि मेरो केसको कुराकानी गर्दाखेरि म जर्नलिजमको ब्याकग्राउन्डमा भएको मान्छे होइन, अनि मलाई अलिअलि इन्ट्रेस्ट फिल्म अझ प्रोडक्सनमा इन्ट्रेस्ट बढी, अनि तर मिडियालाई सपोर्ट गर्ने कुरा अलिकति रिलेभेन्ट, अलिकति यो सोसाइटीलाई चाहिएको कुरा पनि डिजिटल मार्केटिङ भएको भएर मैले गरिरहेको छु होइन। थाहा छैन मैले जब पाउँछु पाउँदिनँ होइन। तपाईँ कुन टाइममा जन्मिनु भयो भन्ने कुराले धेरै ठुलो अर्थ राख्छ अरे कि होइन, अलिक डेप्थमा नै जाला यो कुरा होइन। मैले तपाईँहरूलाई भन्दा कुरा कुरामा चाहिँ यो कुराहरू सेयर गर्न चाहेँ। मैले कता पढाएको थिएँ यो कुरा होइन, मैले ठ्याक्कै बिर्सेँ कहाँ पढाएको थिएँ भनेर, तर तपाईँलाई सेयर गर्न चाहन्छु। तपाईँ कुन टाइममा जन्मिनुभयो भन्ने कुराले पनि धेरै ठुलो अर्थ राख्छ अरे कि होइन। जस्तो अहिले कन्टेन्ट क्रिएटर्सहरू होइन, 10-20 वर्ष अगाडि, 20 वर्ष अगाडि जन्मिया भए पनि उहाँहरूको भ्याल्यु केही पनि हुँदैन थियो नि त, होइन? उहाँहरू अहिले जन्मिएर पो यो भ्याल्यु पाइरहनु भएको छ, होइन? मान्छेहरूले उहाँलाई रेस्पेक्ट गरिरहनु भएको छ, होइन? त्यसै गरी अब एउटा तपाईँलाई रियल इक्जाम्पलै, जस्तो अब क्रिस्टियानो रोनाल्डो, होइन, फुटबलै इन्भेन्ट नभएको, फुटबलै नखेल्ने बेला चाहिँ जन्मिया भए, फिफा वर्ल्ड कप नहुने बेला जन्मिया भए भ्याल्यु हुन्थ्यो त? हुँदैन थियो नि, होइन? त्यसै गरी तपाईँमा केही कुराहरू ट्यालेन्ट हुनसक्छ, जुन सोसाइटीले भ्याल्यु गरिरहेको छैन भने चाहिँ हामी पछाडि पर्ने अवस्था धेरै हुन्छ क्या। त्यो भएर अलिकति स्मार्ट भएर सोसाइटीमा के कुरा भ्याल्युड छ, त्यो कुरामा आफू कति रिलेभेन्ट हुन सकिन्छ, त्यो अनुसारले चाहिँ आफूलाई मोडिफाई गर्दै अगाडि बढ्यो भने चाहिँ जिन्दगीमा राम्रो गरिन्छ है भन्ने मैले कता कता पढाएको थिएँ। त्यो भएर पनि मेरो सेक्टर चाहिँ अहिले आएर मार्केटिङमा आएको छु म, डिजिटल मार्केटिङ, होइन? म मिडिया मात्र गर्न पर्ने मान्छे भन्ने खालको लाग्ने भएर अनि तपाईँहरूलाई पनि अब यो कुरा तपाईँहरूको जिन्दगीमा पनि लागु हुनसक्छ, होइन? यस्तो डिलेमामा पर्दै हुनुहुन्छ भने यो कुराहरू पनि तपाईँले मनन गरेर चाहिँ अगाडि बढ्नु होला भन्दै, के कोर्स चुज गर्ने भन्ने कुरा चाहिँ तपाईँले एउटा पाउनुभयो होला इन्फर्मेसन भन्दै आजको ब्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Take care. See you in the vlog.